एचपीडब्ल्यूका सदस्यहरूले सम्पूर्ण पहाडका चिया श्रमिकहरूको दैनिकी रोजदर, ग्रेच्युटी साथै गत वर्ष 2019 अनि यस वर्ष 2020को पूजा बोनसका विषयमा चाँडोभन्दा चाँडो एचपीडब्ल्यूलाई बैठकको निम्ति डाकेर उक्त माग पूरा गरिदिया जाओस् भनेर दार्जिलिङ टी एसोसिएसनलाई ज्ञापन पत्र बुझाएका छन्। यस वर्षको पूजा तथा दशैं अनि तिहार आउन 2 महिना मात्र बाँकी रहेको छ। पहाडका चिया श्रमिकहरू सम्पूर्ण रूपले दैनिकी हाजिरा अनि बोनसमा निर्भर रहनु परेको कारण सम्बन्धित विभागले चिया श्रमिकहरूको समस्यालाई समाधान गरिदिया जाओस् भनी उक्त ज्ञापन पत्र डिटिएप्रति बुझाएका छन्। स्मरण रहोस्, गत सालको पूजा बोनसका निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आफ्नो ज्यान जोखिममा लगाएर पहाडका चिया श्रमिकहरूको हितको निम्ति भोक हडताल बसेका थिए भने चिया श्रमिकहरूलाई आधा बोनस उपलब्ध गराए तापनि रहल बोनस अझसम्म पाउन नसकेको कारण 2019 अनि 2020को पूजा बोनस पनि उपलब्ध गराउनु पर्ने विषयमा एचपीडब्ल्यूले डिटिएप्रति ज्ञापन पत्र मार्फत माग राखेका छन्।
हामीले प्रेस मिट गर्नुको तात्पर्य चाहिँ के थियो भनेदेखि विशेष चिया बगानमा खटिखाने श्रमिकहरूको दिनोदिन जुन प्रकारको समस्याहरू बढेर आइरहेको छ र मेनली चाहिँ अब यो दार्जिलिङ पहाडको जुन चिया बगानहरू बन्सल ग्रुप कम्पनी अनि लुइया ग्रुपहरूमा को श्रमिकहरूलाई धेरै प्रकारको समस्याहरू भइरहेको छ। र बन्सलको अब कतिवटा बन्सल ग्रुपको जुन मिटिङ, अघिल्लो मिटिङ जहाँ हाम्रो एलसीमा जुलाईमा, जुनमा भएको थियो र त्यस पश्चात फेरि डिटिपिएलयुले मात्रै बोलाएर मतलब डिएमको अफिसमा एउटा मिटिङ भएको थियो र त्यो पहिलो मिटिङ एलसीको मिटिङमै जुन प्रकारको एउटा एग्रिमेन्ट जस्तो भएको थियो एउटा एलसीसँग बसेर कि त्यहाँको जुन जतिजना त्यो बन्सल ग्रुपमा बस्ने रिटायर हुने पर्सनहरू छ, उनीहरूको ग्रेच्युटी चाहिँ हामी अगस्तदेखि चाहिँ स्टार्ट गर्छौँ भन्ने कुराहरू, अनि जुलाई लास्ट विकसम्म, 31 जुलाईसम्म चाहिँ टोटल जति पनि वेजेसहरू, स्यालेरीहरू, ड्युजहरू छ, त्योहरूलाई कम्प्लिट गर्छु भनेर भनेको थियो। र त्यति भनिसकेपछि फेरि डिटिपिएलयुले एक्टिङ गरेर जुन प्रकारको डिएमकोमा मिटिङ राखेर त्यही कुरालाई फेरि अगस्त 15सम्म पुऱ्याउने कुरा भएको थियो र अहिलेसम्म त्यो कुराहरू सबै कुराहरू फुलफिल भएको छैन। र यस विषयमा हामीले विशेष चर्चा गर्नुको लागि आज एउटा सेन्ट्रल कमिटीको एक्जिक्युटिभ कमिटीको एउटा मिटिङ राख्यौँ। र त्यस विषयमा अब हामी फेरि पनि हामी हाम्रो पक्षबाट जुन बन्सल ग्रुपलाई यो चेतावनी दिँदछौँ कि तपाईँले झट्टैभन्दा झट्टै चाहिँ यो जति पनि लेबरहरूको जुन उयसहरू छ, जति पनि रहल ग्रेच्युटी छ, वेजेसहरू छ, सेलेरीहरू छ, यो चाहिँ झट्टैभन्दा झट्टै फुलफिल गर्नुपर्छ। नत्र अब हामीहरू जुन अघिल्लो यो केही दिन अगाडि मात्र फेरि यो लुइयामा धेरै समस्याहरू भएको थियो र लुइयामा सेन्ट्रल कमिटीले नभने पनि त्यहाँको जुन शाखाकोहरू श्रमिकहरू जुन प्रकार आवेशमा आयो, यो विषयमा कसैले बोल्दैन, सुनिँदैन। र एचपिडब्लुलाई श्रमिकहरू एचपिडब्लुको शाखाकोबाट मात्र होइन, श्रमिकहरूबाट पनि तपाईँहरूले केही बोलिदिनुपर्छ भन्ने कुराहरू गरे पश्चात हामीहरूले उहाँहरूले नै शाखा लेभलमा एउटा लुइया ग्रुपमा गेट मिटिङहरू गर्ने कामहरू भयो र हामी अब यसलाई सेन्ट्रलले यसलाई कन्टिन्यू गर्नुपर्ने या के गर्नुपर्ने त्यो विषय पनि आज हामीले विशेष चर्चा गरेका छौँ। लुइयामा त्यही विशेष अहिले पिएफ यो विषयमा अहिले विशेष हाम्रो जोइन्ट सेक्रेटरी जो लुइया गार्डनमै कार्यरत हुनुहुन्छ, उहाँले विशेष विस्तृत रूपमा बताउनुहुनेछ। र हामीले चाहिँ के भन्नु चाहिँ यो जति पनि यो समस्याहरू छ, यो समस्यालाई चाहिँ फर्स्ट अफ अल हामी जिटिएसँग बसेर चाहिँ एकपल्ट एउटा कुरा गर्छौँ भनेर चाहिँ आज हामी जिटिए सेक्रेटरी मिस्टर सन्दीप मुखर्जीसँग भेटघाट गऱ्यौँ र उहाँसँग एउटा मिटिङ गरेर आएको छौँ। र कतिवटा कुराहरू जति उहाँले पनि हामीलाई अब आश्वासनहरू दिनुभएको छ र कहाँ के गल्तीहरू भएको छ, यो मिसअन्डरस्ट्यान्डिङ गर्दछ, किनभने बिचमा चाहिँ मझधारमा चाहिँ आएर चाहिँ म्यानेजरहरूले मिसअन्डरस्ट्यान्डिङ गर्दछ र यहाँ लेबरहरूलाई अर्कै कुरा गरेर फेरि मालिकलाई चाहिँ अर्कै कुरा सुनाउँदाखेरि चाहिँ मालिकहरूले चाहिँ होइन यो कुरा चाहिँ किन मैले जति गर्नुपर्ने मेरो हिसाबमा काम गर्दैछु तर पनि किन चाहिँ यस्तो हुँदैछ भन्ने कुराहरू आज सुन्नमा आएको छ। र विशेष गरी त्यो चाहिँ म्यानेजरहरूले जुन प्रकारले श्रमिकहरूलाई जुन प्रकारले काम लगाएर जुन प्रकारले शोषण गर्दा चाहिँ यस खिलाफमा भविष्यमा हामी यो जति कुराहरू छ अहिले हाम्रो शाखा शाखामा हामीले इन्स्ट्रक्सन दिएको हुन्छौँ। जुन प्रकारले अब त्यो पिएफको जस्तै वेजेसहरू निम्ति यो जो मतलब सेलेरीहरू ब्याङ्कमा आउने यो विषयमा हामी प्रत्येक शाखाहरूलाई अब हामीले एउटा जानकारी दिएको हुन्छौँ। त्यसको आधारमा म्यानेजरसँग बसेर शाखाले मिलाउनु पर्छ। यदि मिलाएन भने यो गेट मिटिङहरू हामी सेन्ट्रल कमिटीले नै कन्टिन्यू गर्नेछौँ। र अहिलेसम्म पिएफहरू बुझाएको छैन र पिएफ नबुझाएको कारण, ग्रेच्युटी नदिएको कारण जुन मान्छेहरू विदिन 45 डेजमा ग्रेच्युटी पाउनुपर्ने, आज 6 महिना, 7 महिना, वर्ष दिन बितिसक्यो, त्यो मान्छेहरूले ग्रेच्युटी पाउनु सकेको छैन। अनि पिएफ नबुझाएको कारणले गर्दा उनीहरूले पिएफबाट जति पिएफको पैसाहरू पाउनु सकेको छैन, पेन्सन पाउनु सकेको छैन। यो असुविस्ता भने चाहिँ लेबर कसरी बाँच्ने, अब के खाएर बाँच्ने, यहाँ प्रश्न यो खड्किएको छ। त्यसले गर्दामा आज हामीले यो सम्पूर्ण विषयहरूमा जिटिएलाई अवगत गराएको छौँ। साथै यस वर्षको जुन बोनसको मिटिङ अगस्त मोटामोटी अब सकियो भन्दा पनि भयो र सेप्टेम्बरभित्रदेखि नै यसपालिको जुन बोनसको मिटिङ चाहिँ सुरुवात गर्नुपर्छ भनेर आज हामीले डिटिए सेक्रेटरीलाई रिटर्नमा दिएको पनि छौँ, हामीले बुझाएको छौँ आज। र जति सक्दो उहाँलाई हामीले रिक्वेस्ट गरेको छौँ, यो बोनसको मिटिङ झट्टैभन्दा झट्टै चाहिँ उहाँले मिटिङ बोलाउनुपर्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि एउटा खट्केको कुरा चाहिँ के हो भने यो जुन लकडाउन पिरियड चल्दैछ अहिले, जुन प्रकारको मान्छेहरू अस्तव्यस्त छ, मान्छेहरू सोसियल डिस्टेन्सले गर्दाखेरि मान्छेहरू बजारमा अहिले खुलिए पनि टाइममा आउनु सकेको छैन, डबल भाडा तिरेर आउनुपर्ने अवस्थाहरू छ। त्यसले गर्दामा यो अगुवाई जुन यो श्रमिकहरूको निम्ति र यो लकडाउन पिरियडमा जुन क्षतिपूरणको निम्ति विभिन्न सङ्घ संस्थादेखि लिएर कुनै एउटा सबैले व्यापारी, टिचर्स सबैले जिटिए फन्डमा आफ्नो पैसा दिएको छ। यो लगभग 3 करोड रुपियाँ जम्मा भइसकेको छ र आज पर्यन्त यो डिस्ट्रिब्युट हुन सकेको छैन। साथीहरू कमान कमान गएर भन्दैछन् कि तपाईँहरूको यो फन्ड जिटिए चिफको रिलिफ फन्डमा जति पैसा भएको छ तपाईँहरूको एकाउन्टमा हालिदिन्छौँ र एकाउन्ट नम्बर बुझा कुनै के के भन्ने कुराहरू गरिरहेको छ। तर आज यत्रो दिन बितिसक्यो, अगस्त लागिसक्यो, यो पुरा हुन सकेको छैन। अर्को कुरो के चाहिँ भन्नु भनेको हाम्रो मान्छेहरू हेर्नुहोस् कति पैसा हाल्ने, अब यो एउटा क्यालकुलेसन लाउनु पर्ने विषय छ। र प्रत्येक मान्छेलाई अहिले तलबाट सबै कमानको मान्छेहरू, सबै लेबर्सहरूको एकाउन्ट नम्बर छँदै छैन भनेदेखि त्यो एकाउन्ट नम्बर नहुनेहरूको के हुने? अर्को कुरो बजारदेखि कमानदेखि कतिवटा बजार आउनुपर्ने, यहाँ ब्याङ्क भएकोमा ब्याङ्कसम्म आउनुपर्नेहरूको लागि 100 रुपियाँसम्म, 80 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँसम्म गाडी भाडा लाग्दैछ। 200, अहिले त यो लकडाउनले गर्दामा, सोसियल डिस्टेन्सले गर्दामा 200-300 रुपियाँ भाडा तिरेर फेरि त्यो कति पैसा दिनेर त्यो विथड्र गर्ने। र हामीले बार बार भन्दैछौँ, तपाईँले जे जति पुग्छ, जे जति पुग्छ हाम्रो सम्पूर्ण श्रमिकहरूलाई क्यास बाँडिदिनुहोस्।
संसारभरि नै कोरोना भाइरसको प्रकोपले निचल्ने भएको समयमा आज चिया बगानमा विशेष गरी विगत दिनहरूमा गभर्मेन्टले लकडाउनको घोषणा गर्ने मार्फत सम्पूर्ण चिया बगानमा गभर्मेन्टले नोटिफिकेसन गरेको आधारमा लकडाउनको पेमेन्ट भुक्तान गरिदिनुपर्छ भन्ने एउटा नोटिफिकेसन सम्पूर्ण चिया बगानहरूमा दिएको थियो। र त्यो दिए पश्चात लुइया कम्पनी र अन्य चिया बगानहरूले लकडाउनको पैसा दियो र विशेष गरी 18 दिनको लकडाउनको पैसा प्रत्येक श्रमिकले पाउनु पर्थ्यो र फिलहालमा लुइयाले 10 दिनको लकडाउनको पैसा दियो। तर 10 दिनको लकडाउनको पैसा दिँदाखेरि लुइयाले कस्तो प्रकारले दियो भने दुई प्रकारको एउटा क्यापेसिटी बनाएर दिएको छ। एक दिनको 4 दिनको भिन्दै प्रकारले दिएको छ 176 गरेर र 6 दिनको चाहिँ 155 गरेर दिएको छ। र हामीले चाहिँ प्रश्न गरेको उहाँहरूलाई 155 गरेर तपाईँहरूले दिनुभएको छ, तर लेबरको चाहिँ 176 रुपियाँ सबै कुरा डिडक्सन गरेर दिनुपर्छ भन्ने हामीले अगुवाई नै हामीले उहाँहरूलाई कुरा राखेका थियौँ। र 176 नपाएर 155 रुपियाँ 930को हिसाबले पायो। तर 6 दिनको पैसा उहाँहरूले लकडाउनको पैसा त दिए नि, अहिले लेबरलाई सन्डे कभर गर भने 6 दिन सन्डे कभर गर भनेर प्रेसरहरू गर्नु थालेको छ यो म्यानेजमेन्ट पक्षबाट। यो त एकदम गलत हुँदैछ। यसैलाई मध्यनजर राखेर यो लकडाउनको पिरियडमा श्रमिकहरूले लकडाउनको पैसा पाउँछ भनेर सुप्रिम कोर्टमा केस फाइल गरेको छ। त्यसको हालैमा पिटिसन फाइल भएको छ सुप्रिम कोर्टमा। त्यसको सुनवाई साथै अब यो बिचमा हुन्छ होला। र विभिन्न प्रकारको अफवाहहरू चिया बगानमा म्यानेजमेन्टले फैलाउँदै रहेछ कि यो सुप्रिम कोर्टको केस हार्यो भनेर, त्यो विषय लिएर सुनवाई भएको छैन। अब केही दिन मात्रैमा त्यो सुनवाई हुन्छ र यहाँबाट म म्यानेजमेन्टलाई त्यही अनुरोध गर्न चाहन्छु, श्रमिकहरूको लकडाउनको तपाईँहरूले जुन दिनुभएको थियो एउटा माया गरेर हामी लुइयालाई धन्यवाद दिन चाहन्छु, तर तपाईँले दिएर यसरी काट्नु चाहिँ मलाई उचित लागेन है। र तपाईँले नकाटिदिनुहोस् भन्ने तपाईँलाई अनुरोध गर्न चाहन्छु। जबसम्म यो सुप्रिम कोर्टको सुनवाई हुँदैन तबसम्म तपाईँले नकाटिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र विशेष गरी चल्दो बल्दो समस्या त अहिले चिया बगानमा के भइरहेको छ भन्दाखेरिको अहिले सम्पूर्ण कुरा अनलाइन प्रोसिजरमा चलेकोले गर्दाखेरि हामी मान्छौँ अनलाइन प्रोसिजरमा प्रत्येक कुरा हुनुपर्छ अहिले इन्टरनेटको जमानामा, तर ब्याङ्किङहरूको सुविधाहरू हुनुपर्छ भन्ने कुरा पिएफ ठिकै हो। पिएफमा मालिकहरूले धेरै पिएफको धाँधली गरेको छ। सम्पूर्ण चियाबारीमा मोटामोटी 3800 करोड जस्तो पिएफ अहिले मालिकले बुझाएको छैन। त्यसको एउटा मालिकले पैसा नबुझाएकोले गर्दा सरकारले त्यो असुविधा नहोस् श्रमिकहरूलाई भनेर एउटा अनलाइन प्रोसिजर स्टार्ट गरेको छ पिएफको सम्बन्धित विषय लिएर। तर आज विशेष गरी सबभन्दा ठुलो समस्या चाहिँ के भएको छ भन्दाखेरिको आज चिया बगानमा खटिखाने श्रमिकहरूले कमानमा काम गर्छ, 13 दिन कमानमा काम गर्छ भने 13 दिनको खर्च उहाँहरूले वेतन पाउनुहुन्छ 210 रुपियाँ, 2200 रुपियाँ गरेर वेतन पाउनुहुन्छ। त्यो खर्च पनि तपाईँको एकाउन्टमा अहिले फिलहालमा एउटा बाई फोर्स म्यानेजमेन्टको तर्फबाट एउटा एकाउन्टमा पैसा हालिदिने कोसिस गर्दैछ। अब हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरूले अहिले फिलहालमा त्यो एकाउन्टमा पैसा नहालिदिनुहोस्। र किन नहालिदिनुहोस् भन्दाखेरिको आज विभिन्न प्रकारको समस्याहरू लेबरको छ। जस्तै कमानमा उसको नाम साइली छ अरे, आधार कार्डमा धनकुमारी छ। त्यसले गर्दा भास्ट डिफ्रेन्स छ, एज मिल्दैन। तपाईँको मैले फर इक्जाम्पल मेरै सासूको मैले इक्जाम्पल दिनु पर्दाखेरि मेरै सासूको आधार कार्डमा नाम 1960 सालको चिया बगानको नाममा छ भनेपछि आधार कार्डमा फेरि 1968 सालको छ। उहाँ रिटायर भइसक्यो, तर आधार कार्डको हिसाबले उहाँ रिटायर भएको छैन। त्यसले गर्दा 3 वर्ष भइसक्यो उहाँको पिएफहरू अरू कुराहरू पाएको छैन। त्यसले गर्दाखेरि म म्यानेजरहरूलाई त्यही अनुरोध गर्न चाहन्छु, विशेष अहिले कोरोना भाइरसको प्रकोपमा भइरहेको समय तपाईँहरूले एकाउन्टमा पैसा नहालिदिनुहोस्। र तपाईँले यदि एकाउन्टमा पैसा हाल्नुहुन्छ भने सम्पूर्ण चियाबारीको श्रमिकहरूको तपाईँहरूले एउटै ब्याङ्कमा तपाईँले खाता खोलिदिनुहोस् र खाता खोलिदिएपछि ब्याङ्कमा जानु नपरोस्। हाम्रो मान्छेहरू ब्याङ्कमा जानु किन नपरोस् भन्दाखेरि अहिले विभिन्न प्रकारको समस्या हुँदैछ। हालैमा लुइया कम्पनीको के समस्या हुँदैछ भन्दाखेरिको 8 तारिक दिन पेमेन्ट भयो, जसले आधार कार्डहरू बुझाएको छैन, न डकुमेन्ट्सहरू बुझाएको छैन, उहाँहरूको क्यास पेमेन्ट गरिदियो। तर जसले आधार कार्डहरू र एकाउन्ट नम्बरहरू बुझाइदियो उहाँहरूको पेमेन्ट अहिलेसम्म पसेको छैन। सर्भर डाउन भन्छ, घरि के भन्छ, तर त्यस्तो प्रकारको भइरहेछ। आज चिया बगानको श्रमिकले 176 रुपियाँ पैसा कमाएर बजार आउनु पर्दाखेरि अहिले लकडाउनको समयमा 300 रुपियाँ गाडी भाडा एउटा लेबरको लाग्छ। तपाईँहरूले जोड्नुहोस्, 300 रुपियाँ गाडी भाडा लागेपछि 176 रुपियाँ नागा हुन्छ। तपाईँले खानु पऱ्यो गर्दाखेरि मोटामोटी 700 रुपियाँ 800 रुपियाँ खर्च हुन्छ।